नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही दिन यता जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवाग्राहीको थेगी नसक्नुको भिड बढेको छ। राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने र राहदानीको सिफारिस लिन आउने सेवाग्राहीको चाप बढेसँगै प्रशासन कार्यालयमा भिड बढेको हो। तर सरकारले सेवाग्राहीको माग अनुसार सहजीकरण र व्यवस्थित नगर्दा सेवाग्राहीले शास्ति बेहोरेका छन्। शास्ति पनि कतिसम्म छ भने अबेर रातिदेखि लाइन बसेका सेवाग्राहीले भोलिपल्ट टोकन पाउँछन् र त्यो टोकनले पनि सोही दिन काम गराउन पाउँदैनन्। यस्तोमा एक थान राष्ट्रिय परिचय पत्र पाउन पुसको जाडोमा रातभर लाइन बस्नु पर्दछ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासनमा राष्ट्रिय परिचय पत्र लिनेको भिड, भोलिपल्ट काम गराउन अघिल्लो रातभर लाइन बस्दै सेवाग्राही। व्यवस्थापनमा चुकेको सरकार सेवाग्राहीका समस्यामा मौन। यी हुन् दिपिन भट्टराई। विदेश जान विद्युतीय राहदानी ई पासपोर्ट चाहिने भएपछि यसलाई प्राप्त गर्न आवश्यक पर्ने राष्ट्रिय परिचय पत्र बनाउन उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे। कार्यालय जानु अघि उनले फोन गरेर काम हुन्छ हुँदैन भनी सोधे पनि कार्यालयबाट काम हुन्छ भनेपछि उनी टाढाबाट धाएर बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे। तर सो दिन काम गराउने टोकन अघिल्लै दिन बाँडेको भनेपछि उनले राष्ट्रिय परिचय पत्र बनाउन पाएनन्।
यो एकदम सरकारको ठुलो कमजोरी रहेको छ, यसलाई व्यवस्थित गर्नुपर्छ। मान्छे कहाँबाट हुन्छ, काम हुन्छ कति है हेर्नु। अब बिहान पढेर आएको थियो, अब हामीले अब बिहान फोन गऱ्यौँ, हामीले यहाँ आउनुहुन्छ भन्नुभयो। अब अहिले आउँदाखेरि रातदेखि लाइन बस्नुपर्छ, दिनको 130 जनालाई टिकट भन्नुहुन्छ। अब त्यो भनेर कसरी हुन्छ त? हामीले अब हुन्छ भन्नुभयो, यो खर्च गरेर फेरि अब जानुपर्छ, दिनदिन त आएर बस्न सकिँदैन। अब राति कति काम हुन्छ। अब यहाँ पनि अब 3जनाको ठाउँमा एकजना हुनुहुन्छ, सोधपुछ गर्ने ठाउँमा सोधपुछ मान्छे पनि हुन्न। यस्तो पाराले त भएन कि व्यवस्थित गर्नु पऱ्यो कि यसलाई गर्दै नगर्नु पऱ्यो। अब यी पासपोर्टको लागि पनि जरुरी भइसकेको छ, अब यो नगरी पनि भएन। हामीले अब जसरी पनि गर्नु पऱ्यो। अब बाहिर जानको लागि त्यो चाहियो हामीलाई जसरी पनि। अब न यसको केही व्यवस्थित हामीलाई केही अर्को तरिका छ, अब गर्ने चाहिँ के हामीले अब लास्टमा मर्का पर्ने हामी। सरकारको यो साह्रै अव्यवस्थित भयो, यो तरिकाले त भएन।
दिपिनको जस्तै पीडा भोग्नु पर्यो मैया कार्कीले। जिल्लाबाट पठाएको अभिलेख हेर्न प्रशासन कार्यालय पुगेकी उनले कर्मचारी भेटिनन्। 3 घण्टा कुर्दा पनि कर्मचारी नभेटेपछि उनी प्रशासन कार्यालयको व्यवस्थापनसँग रुष्ट बनिन्।
राष्ट्रिय परिचय पत्रको लागि आएको हो। मेरो चाहिँ यो अभिलेखको लागि कुरेको, उहाँबाट पठाइदिइसक्नु भएको छ जिल्लाबाट, यहाँ हेरिदिने मान्छे छैनन्। 2 घन्टा 3 घन्टा भइसक्यो बसेको। अब के गर्ने अब हामीले यही कुरेर आजको दिन यही नै बित्ने भयो। हेर्ने मान्छे छैन अरे। अब आउनेको त कुरै छैन, यही बाँकी नै छ। नसकेकै हो। अब एउटा पठाएको जिल्लाबाट पठाएको अभिलेख हेर्ने स्टाफ छैन, कस्तो अनि व्यवस्थित किन अव्यवस्थित के हो त यस्तो? अनि हामीहरूलाई त अब आजै हुन्थ्यो हाम्रो यो काम होइन, त्यति हेरिदिने मान्छे भएको भए। सरकारलाई त के भन्नु अब, यस्तो सबै यो जनताले यस्तो दुःख पाइरहेछ होइन, यो सजिलो गरिदिने भनेर जस्तो गरेर जिल्ला जिल्लामा छैन, सबैजना यहीँ आएका छन्। एउटा कामको लागि 3 दिन 4 दिन भएको छ होइन, एउटा सानो कामको लागि पनि यति हेरिदिने स्टाफ छैनन्। अब के भन्ने, सजिलो बनाइदिने भन्ने हो नि होइन।
केही दिन यता जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अत्याधिक भिड बढेको छ। राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने र राहदानीको सिफारिस लिन आउने सेवाग्राहीको चाप बढेसँगै प्रशासन कार्यालयमा भिड बढेको हो। सरकारले सेवाग्राहीको माग अनुसार सेवामा सहजीकरण र व्यवस्थित नगर्दा सेवाग्राहीहरूले शास्ति बेहोरेका छन्। सेवा लिन सेवाग्राही अबेर रातिदेखि नै कार्यालयको ढोका अगाडि लाइन लाग्ने गरेका छन्। सरकारले भर्खरै प्रयोगमा ल्याएको विद्युतीय राहदानी ई पासपोर्ट प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य बनाएपछि उक्त परिचय पत्र लिनेको संख्या दैनिक बढ्न थालेको छ। प्रशासन कार्यालय काठमाडौँमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गराउन आउने र राहदानीको सिफारिस लिन आउने सेवाग्राहीको चाप अत्याधिक बढेको हो।
विगतमा काठमाडौँ जिल्लाका सेवाग्राहीले मात्र सेवा लिने गरेको भए पनि पछिल्लो समय कार्यालयबाट राष्ट्रिय परिचय पत्र लिने भएपछि सेवाग्राहीको भिड अत्याधिक बढ्न थालेको छ। तर कार्यालयमा पुग्ने सेवाग्राहीले भने अबेर रातिदेखि लाइन बस्दा पनि सेवा प्रवाह व्यवस्थित नभएको गुनासो गरेका छन्। उनीहरूले सिफारिस लिन राति 10 बजेदेखि लाइनमा बसेर भोलिपल्ट मात्रै सेवा पाएको भन्दै यसलाई व्यवस्थित गर्न माग गरेका छन्।
दिनको यतिजना लिमिट, त्यसपछि उयो गर्ने र हरेक पर आवरमा यति, बिहानको सिफ्टमा यति, दिउँसो सिफ्ट यति, त्यस्तो सिस्टम बनाएर चाहिँ अलि नै राम्रो देखिन्छ। त्यो गर्नु धेरै राम्रो हो। म चाहिँ त्यो गर्नलाई चाहिँ रेकमेन्ड गर्छु। अनि भिडभाडमा मात्रै मान्छेहरू अलि हतार हुँदाखेरि अलिकति छोएर जाने, थेरेर जाने, त्यो चाहिँ अलिकति राम्रो लागेन मलाई। अलिकति आफैले पनि बुझ्नुपर्छ, पब्लिकले पनि बुझ्नुपर्छ होइन।
सार्वजनिक सेवामा क्रमशः नयाँ प्रविधि प्रयोग हुन थालेको अवस्थामा सरकारले प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी डिजिटल अर्थात् विद्युतीय अभिलेख राख्ने उद्देश्यसहित राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन सुरु गरेको हो। तर प्रशासनको व्यवस्थापन चुस्त नहुँदा सेवाग्राहीले समयमै सेवा पाउन भने सकेका छैनन्। जिल्ला प्रशासन कार्यालयका अनुसार काठमाडौँ जिल्ला लगायत देशका 77वटै जिल्लाबाट सेवाग्राही आउने भएकाले कार्यालयमा सेवाग्राहीको चाप बढेको हो। भोलिपल्टको सेवा लिन अघिल्लो रातबाटै सेवाग्राही लाइनमा बसेको कुरालाई प्रशासनले स्वीकार गरे पनि यसलाई व्यवस्थित गरेको तर केही बाध्यताका कारण भिड कम गर्न नसकिएको जनाएको छ।
विगत केही दिनदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता गराउने र राहदानीको सिफारिसको लागि आउने सेवाग्राहीको चाप चाहिँ बढिरहेको छ र कतिपय सेवाग्राहीहरूले भोलिपल्ट सेवा लिनको लागि अघिल्लो रातिदेखि पनि हामी लाइनमा बस्नु परेको भनेर गुनासोहरू गरिरहनु भएको छ। यसो हुनुको कारण चाहिँ के हो भन्दाखेरि अहिले जुन ई पासपोर्ट चाहिँ सुरुवात भइसकेको छ, त्यो ई पासपोर्ट लिन चाहने सेवाग्राहीहरूले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रमा दर्ता हुनुपर्छ र त्यो दर्ता हुने सन्दर्भमा हामीले विगतमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँ जिल्लाका सेवाग्राहीहरूलाई मात्रै हामीले उसमा राष्ट्रिय परिचय पत्रमा विवरण सङ्कलन गर्ने अथवा चाहिँ फोटो खिच्ने कामहरू गरिरहेका थियौँ। पछिल्लो समयमा अब काठमाडौँभन्दा बाहिरका सेवाग्राहीहरूले पनि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्रको लागि विवरणहरू उहाँले टिपाउन सक्ने र त्यसैको आधारमा ई पासपोर्ट प्राप्त गर्न सक्ने भन्ने जुन चाहिँ कामको थालनी भयो, यसले गर्दाखेरि हिजो राजधानी विभाग लगायतका ठाउँहरूमा देखिरहेको जुन भिडभाड हो त्यो भिडभाडहरू यता सरेको अवस्था चाहिँ छ।
यसरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विद्युतीय राहदानी ई पासपोर्ट प्राप्त गर्न राष्ट्रिय परिचय पत्रको सिफारिस लिनेको भिड बढ्दा यो अव्यवस्थित बनेको छ। प्रशासनले यसको व्यवस्थापनमा 3 दिन पछिको टोकन पनि अगावै दिने गरेको भए पनि यसको सूचना सेवाग्राहीले पाउन नसक्दा भिड बढेको हो। यस्तोमा सेवाग्राहीको गुनासो बढ्न थालेपछि यसलाई सहजीकरण गर्न राहदानी विभाग र राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागसँग समन्वय गरेर व्यवस्थित बनाउने प्रमुख जिल्ला अधिकारीले प्रतिबद्धता गरेका छन्। उनका अनुसार विद्यमान सेवा दिने 4 स्टेसन रहेकाले अब केही दिनभित्रै थप स्टेसन थप्ने र स्टेसन थपिन साथ प्रशासनमा देखिएको भिड केही दिनभित्रै कम भएर जानेछ।
यसलाई अब सहजीकरण गर्नको लागि हामीले राजधानी विभाग र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग पनि समन्वय गर्ने कामहरू गरिरहेका छौँ र अब छिट्टै सम्भवतः 1-2 दिनभित्रमै अन्य केही स्टेसनहरू पनि थप्ने कामहरू हुन्छ र स्टेसनहरू थपिसकेपछि अहिले देखिएको जुन भिडभाड छ त्यो भिडभाड पनि केही हदसम्म चाहिँ कम भएर जान्छ। तर अहिले आएका सेवाग्राहीहरूलाई अलिकति व्यवस्थित बनाउनु पर्छ भनेर हामीले त्यही दिनको मात्रै नभएर त्योभन्दा पछिल्लो दिनमा पनि पहिला आउने सेवाग्राहीहरूले पहिले नै पाउने गरेर टोकन दिने कामहरू गरेका छौँ। अहिले पनि हामीले योभन्दा पछिल्लो 2-3 दिनसम्मको पनि टोकनहरू वितरण गरिसकेको अवस्था चाहिँ छ। अब त्यो कुरा कतिपय सन्दर्भमा हामीले बाहिर सार्वजनिक रूपमा सेवाग्राहीहरूलाई जानकारी दिन नसकेको अथवा सेवाग्राहीको चाहिँ जानकारीमा नआइसकेको हुनाले पनि कतिपय सन्दर्भमा सेवाग्राहीहरू आउनुहुन्छ र उहाँहरूको चाहिँ अलि बढी हामीले पनि भिडभाडहरू चाहिँ अब देख्नु परिरहेको अवस्था चाहिँ विद्यमान छ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सकियो भने सम्भवतः केही दिनभित्रमा यहाँ देखिएको भिड पनि कम भएर जान्छ र हामीले जुन प्रदान गरिरहेको सेवा छ त्यो सेवालाई पनि सरल, सहज र व्यवस्थित बनाउन सक्छौँ।
के हो राष्ट्रिय परिचय पत्र?
राष्ट्रिय परिचय पत्र व्यक्तिका परिचय प्रमाणीकरणको डिजिटल समाधान हो। डिजिटल विशेषता रहेकाले यसलाई सार्वजनिक सेवासँग अन्तर सम्बन्धित गराई विविध कामका लागि प्रयोगमा ल्याउन सकिन्छ। राष्ट्रिय परिचय पत्र मूलत सूचना प्रविधिमा आधारित हुन्छ। यस परिचय पत्रका आधारमा कुनै पनि निकायले अनलाइन तथा अफलाइन दुवै रूपमा व्यक्तिको पहिचान प्रमाणित गर्न सक्छ। तर राष्ट्रिय परिचय पत्र लिन आवश्यक दस्तावेज बोकेर आएका सेवाग्राहीले परिस्थिति अनुसार तत्कालदेखि बढीमा 2 दिनभित्र परिचय पत्र प्राप्त गर्न सक्छन्। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँ परिसरको दृश्य र सेवाग्राहीको गुनासोले सेवा प्रवाह न व्यवस्थित देखिन्छ, न त प्रशासनले नै कुनै सहजीकरण गरेको छ। यस्तोमा सार्वजनिक सेवा प्रदान गर्न र समस्या निराकरण गर्न प्रशासनको सहजीकरण आवश्यक हुन्छ। यसतर्फ सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा शान्ता दनुवार, काठमाडौँ। हो, राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने र राहदानीको सिफारिस लिन आउने सेवाग्राहीको चाप बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भिड बढेको छ। तर यसको व्यवस्थापनमा सरकारको चासो छैन, जसका कारण एक थान राष्ट्रिय परिचय पत्र र ई पासपोर्टको सिफारिस लिन सेवाग्राही प्रशासनको गेट बाहिर पुसको यो जाडोमा रातभर लाइनमा बस्नुपर्ने बाध्यता छ। यसका लागि सम्बन्धित निकायको चासो मात्र होइन, सेवाग्राहीको समस्या समाधान गर्न तत्काल पहल थाल्न पनि आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नवलपरासीको एक दुरा अवस्थाको स्कुल सम्बन्धी अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला बेलामा सुन्ने र देख्ने गरिन्छ। तर भौगोलिक सहजताका हिसाबले समेत सुगम मानिएको तराई मधेस क्षेत्रको त्यो पनि स्थानीय सरकारको 6 किलोमिटरको दूरीमै रहेको पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका स्थित दुर्गा आधारभूत विद्यालयका विद्यार्थीको अवस्था कुनै दुर्गमका विद्यालयको भन्दा कम छैन। आकाश गर्जिँदा होस् या बिजुली चम्किँदा विद्यालयको जीर्ण भवनभित्र पढिरहेका साना विद्यार्थी किताबसँग आफू भिज्ने डरले भयभीत हुन्छन्। न गतिलो छाना, न शुद्ध खानेपानी, न त शौचालय। धेरै अभावमा शिक्षामा भविष्य खोज्दैछन् दुर्गा आधारभूत विद्यालयका विद्यार्थीहरू। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। पश्चिम नवलपरासीको दुर्गा आधारभूत विद्यालयको दुरा अवस्था। कक्षा कोठाको छाना चुहिँदा किताब कपीसँगै भिज्छन् विद्यार्थी। विद्यालयमा शुद्ध पिउने पानी र शौचालयको पनि चरम अभाव। जब आकाश गर्जिन्छ, बिजुली चम्किन्छ, तब पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको वडा नम्बर 13 मझौनी स्थित श्री दुर्गा आधारभूत विद्यालयको कक्षा कोठामा पढिरहेका साना विद्यार्थीको मनमा कक्षा कोठाभित्र किताबसँग आफू पनि भिजिने डरले मन भयभीत हुन्छ। भौगोलिक सहजताका दृष्टिले समेत सुगम मानिने बर्दघाट नगरपालिकाको 6 किलोमिटरको दूरीमा रहेको दुर्गा आधारभूत विद्यालयको अवस्था दयनीय छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर यस विद्यालयको दुरा अवस्था भनी साध्य छैन। विद्यार्थीहरू चुहिनी छानामुनि पढ्न बाध्य मात्रै छैनन्, शुद्ध पिउने पानीको समेत यस विद्यालयमा अभाव छ। श्री दुर्गा आधारभूत विद्यालयको अवस्था कुनै दूर दराजको विद्यालयभन्दा कम छैन। सुगम क्षेत्रमा भएर पनि यस विद्यालयको दुरा अवस्था छ। हावाहुरी आउँदा छानुनी उडाउने त्रासका बीच पनि विद्यार्थीहरूलाई पठन पाठन गराउन बाध्य छ विद्यालय। यसै पनि भवन जीर्ण बनिसकेको छ, त्यसमाथि पानी चुहिने छानाका कारण कक्षा कोठामा बस्न समेत कठिन छ।
केही छिनपछि यो टिना हाम्रै माथि खसिहाल्छ र हाम्रो यो जुन देवालहरू छन्, मतलब भित्ताहरू छन्, यो पनि खस्न सक्छन्। यो स्कुलको अवस्था धेरैभन्दा धेरै खराब छ र यहाँको विद्यार्थीहरू पनि चाहन्छन् कि 10सम्म यो स्कुल बनाउनको लागि।
घरबाट आउँदा विद्यालयमा राम्रो पठन पाठन हुने आशामा आउने विद्यार्थी कक्षामा प्रवेश गरेपछि त्रासमा पढ्न बाध्य छन्। यो त्रास विद्यालयको चुइने छानाले निम्ति आएको छ। जीर्ण चुइने छानालाई बाँसको भाटाले बाँधेर राखिँदा हावाहुरी चल्दा यो कुन बेला उडाउँछ भन्ने समेत त्रास विद्यार्थीमा रहने गरेको छ।
राम्रोसँग पढ्न मिल्दैन क्या। त्यहाँ कपीमा पनि कपीको दाम पनि चुहिहाल्छ पानी त्यहाँ बस्नै राम्रोसँग पढाइ पनि राम्रोसँग हुँदैन, पानी पर्छ। सबै सर त्यो क्लासमा चुइन्छ, बस्न मिल्दैन, डेस्क यताउता गरेर पनि बस्न मिल्दैन, त्यहाँ अफिसमा पनि चुइन्छ।
सबै ठाउँमा चुन्छ।
अँ।
यति मात्रै कहाँ हो र, सोही विद्यालयमा शुद्ध पिउने पानीको समेत चरम अभाव छ। विद्यालय भवनको यो दुरा अवस्थाका बीच विद्यालयमा शुद्ध पिउने पानी छैन। साना साना विद्यार्थीहरू चापाकलको पानी पिउन बाध्य छन्। विद्यालयमा शुद्ध पिउने पानी अभावका कारण विद्यार्थीहरू दूषित पानी पिउन बाध्य छन्। यति समस्यामा मात्र पनि सीमित छैन सो विद्यालय। विद्यालयमा महिला पुरुषको शौचालय समेत अलग अलग नहुँदा एउटै शौचालयमा महिला पुरुष दुवै जानुपर्दा छात्राहरूले बढी अप्ठ्यारो भोग्नु परेको छ। अझ यति मात्र पनि होइन, कतिपय विद्यार्थीले त विद्यालय हाताभित्रै गुटखा चुरोट समेत खाने, तर यसको नियमन शिक्षकहरूबाट नभएको विद्यार्थीको गुनासो छ।
हामीहरूको स्कुलमा सबै यो फलाम सलाम सबै मुछेको छ, हावाहुरी आउँछ नि, त्यो हामीहरू डर लाग्छ। यो ढल्छ, कहिले ढल्छ कहिले नाइ, हामीहरू डर छन्। अनि सानो सानो बच्चाहरू पनि डर छन्। अनि हामीहरू स्कुलमा कुनै पनि घटना नघटोस्, सबैहरूलाई डर छ। अनि हामीहरू भन्छ हाम्रो स्कुल राम्रो होस् अनि टोइलेट पनि राम्रो होस्। त्यो टोइलेटमा जाँदाखेरि यहाँको
टोइलेट बनेछ तर टोइलेटको त्यो ढोका छ नि, केटाहरू पनि गइहाल्छन्, केटीहरू पनि गइहाल्छन्।
त्यो राम्रो छैन। त्यो जान्छ अनि हाम्रो स्कुलमा धेरै चाहिँ कडाइ छैन, त्यो कडाइ भए पनि राम्रो हुन्थ्यो।
अनि
अनि सर म्याडमहरू राम्रै पढाउनुहुन्छ, तर केटाहरू यहाँको मान्दै मान्दैनन् अनि केटी पनि त्यस्तो मान्दै मान्दैनन्। स्कुलमा भोला पनि खान्छन्, सिगरेट पनि खान्छन्, सबै खान्छन्। यो सुधार छैन हाम्रो स्कुलमा।
त्यो टोइलेटमा केटाहरू जान्छन् अनि केटाहरू पनि त्यसैमा गइहाल्छन्। अनि त्यहाँ लेखेको खै छैन महिलाको टोइलेट अनि पुरुषको टोइलेट लेखेकै छैन। अनि त्यो टोइलेट बनेछ तर तैपनि फोहोर भइहालेछ त्यो त्यसको। अनि त्यो जुन पानी खानको लागि बनाएको छ नि त्यो धारा, अनि त्यो धाराबाट पुरै यहाँको केटाहरूले पुरै पानी त्यस्तै चलाएर राखिदिन्छन् अनि पुरै पानी त नि त्यस्तै खसिहाल्छ।
यसरी विद्यालयमा शुद्ध पिउने पानीको अभाव हुँदा विद्यार्थीहरू दूषित पानी पिउन बाध्य छन्। तर यस्तो दूषित पानी पिउँदा यसले कुनै पनि बेला विद्यार्थीको स्वास्थ्यमा पुर्याउने हानिबारे कसैलाई वास्ता छैन। यता जीर्ण बनेको भवनको छाना फेर्न तथा मर्मत सम्भार गर्न भन्दै विद्यालय प्रशासनले पटक पटक नगरपालिका धाउँदै आएको छ, तथापि कुनै उपलब्धि हात लागेको छैन। यही विषयमा दर्जनौं निवेदन नगरपालिकामा दर्ता पनि छन्, तर विद्यालयको यो अवस्थाबारे कतै सुनवाई भएको छैन।
लेटर प्याडमा सिफारिसको लागि वडा कार्यालयमा चिठी लेखियो। त्यो सिफारिस चाहिँ लगेर नगरपालिकामा बुझाइयो कि दुईटा कोठा एकदम पानी परेको बेला बच्चाहरूलाई बस्न अति गाह्रो भएको हुँदा बच्चालाई सुचारू रूपले पढाउन र अध्ययन अध्यापन गराउनको लागि त्यहाँबाट कर्कट पाता उपलब्ध गराइदिन हुनको लागि सिफारिस हामी दिएर त्यहाँ चढायौँ। मेयर साहबले योजना अधिकृतलाई पनि बोलाएर इस्टिमेट पनि गराएका हुन्, तर त्यो इस्टिमेट जहाँको तहीँ छ, आज प्वालै प्वाल देखिराख्नु भएको छ।
कक्षा 8 सम्म पढाइ हुने यस विद्यालयमा 430 विद्यार्थी अध्ययनरत छन्। 3 जना अनुदान, 3 राहत र 1 बाल शिक्षकले अध्यापन गराउँदै आएका छन्। विद्यालयको जग्गा तथा पोखरी ठेक्काबाट वार्षिक 2.5 लाख आम्दानी हुन्छ, जसले 5 जना निजी स्रोतका शिक्षकको तलब भत्ता व्यवस्थापनमा खर्च हुन्छ। विद्यालय क्षेत्र विकासमा वर्षेनी करोडौंको बजेट खर्चिने स्थानीय सरकारले स्थानीय क्षेत्रको महत्त्वको विषयलाई पाठ्य सामग्रीमा समेट्नुलाई मात्रै शैक्षिक विकास ठानेकोले र भौतिक पूर्वाधारको अवस्थाबारे थाहा हुँदा पनि ध्यान नदिएको बर्दघाट नगरपालिकाका नगर शिक्षा प्रमुख बताउँछन्।
पुनर्निर्माणबाट भौतिक निर्माणका कार्यक्रम हुने ठाउँमा त्यो केन्द्रबाट बजेट आउने कुरा हो। अर्को कुरा यो अलिक शिक्षासँग जोडिएको र अब शिक्षामा बजेट अलिकति लिमिटेड भएको कारणले पनि अब हामीले यसको त्यो छत निर्माण भनौँ अथवा छत टाल्नलाई भनौँ अथवा त्यहाँ कुनै मेन्टेनेन्स गर्नलाई केही पैसाहरू हामीले छुट्याउन सकेको अवस्था छैन। किनभने हामीले हेर्दाखेरि के गर्छौँ भन्दा प्रत्येक वर्ष वैशाख जेठतिर हामीलाई सर्टेन सिलिङ दिएको हुन्छ, सिलिङको आधारमा हामीले कार्यक्रम बनाउँछौँ र त्यो कार्यक्रम बनाउँदाखेरि यो भौतिक निर्माणको कार्यक्रमहरू अब केन्द्रबाट त्यसरी पुनर्निर्माण थ्रु आउने भएको हुनाले त्यतापट्टि हाम्रो प्रायोरिटीको उसमा हाम्रो तर्फबाट भए तापनि हामीले बजेट एलोकेसन चाहिँ गर्न सक्ने अवस्था हुन्न थियो।
त्यसरी पनि अब जुन शीर्षक अथवा जुन एउटा एक्टिभिटी चाहिँ हामी राखेका छौँ र त्यसलाई नै नगरसभाले पारित गरेको छ भने अब त्यो एउटा एक्टिभिटीबाट डेभिएट गरेर अर्को उसमा हामीले खर्च गर्न सकिने अवस्था पनि हुँदैन। दुर्गा आधारभूत विद्यालयको हकमा त्यहाँको भौतिक अवस्था चाहिँ अलिकति जीर्ण भएको भन्ने कुरा चाहिँ सही हो।
शिक्षा क्षेत्रको द्रुत विकास तथा शिक्षा प्रणालीको प्रभावकारिता वृद्धि गर्न केन्द्र सरकारले माध्यमिक तहसम्मको शिक्षा क्षेत्रको विकास सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको रूपमा रहेको नगरपालिका र गाउँपालिकालाई दिएको छ। तर स्थानीय सरकारको रूपमा रहेको बर्दघाट नगरपालिकाको शिक्षा क्षेत्रको वार्षिक करोडौं बजेटभित्र 500 विद्यार्थी पढ्ने आधारभूत विद्यालयको छाना फेर्ने सम्मको विषयले प्राथमिकता पाएन। सासाना विद्यार्थीको भविष्य जोडिएको विद्याको मन्दिरमा छाना फेर्ने, स्वास्थ्य सुलभ खानेपानी तथा शौचालयको विषयमा नजरअन्दाज गर्दा यसले पठन पाठनमा मात्र होइन, भविष्यका देशका कर्णधारको भूमिकामा रहने विद्यार्थीको मानसपटलमा समेत नकारात्मक असर पार्दछ। तर यसको हेक्का स्थानीय सरकारले राख्न सकेको छैन। यस्तोमा समानता र समताको आधारमा शैक्षिक पठन पाठन र विद्यालय भौतिक पूर्वाधार मर्मत तथा व्यवस्थापनमा बर्दघाट नगरपालिकाको चासो जान आवश्यक देखिन्छ। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, सुगम क्षेत्र भएर पनि पश्चिम नवलपरासीको बर्दघाट स्थित दुर्गा आधारभूत विद्यालयको दुरावस्था छ। सो विद्यालयमा विद्यार्थीहरू चुहिनी छानामुनि पढ्न बाध्य मात्र छैनन्, शुद्ध पिउने पानी र शौचालयको समेत अभाव भोगिरहेका छन्। यस्तोमा हरेक वर्ष शिक्षा क्षेत्रमा सरकारले गर्ने अर्बौंको लगानीले त्यस विद्यालयलाई छुन सकेको छैन। हुन त यी लगानी विद्यालयको अवस्था सुधार गर्न र नयाँ विद्यालय बनाउन खर्च गरिनुपर्ने हो, तर सरकारले खर्च गर्ने त्यो अर्बौं रकम र शिक्षा क्षेत्रको प्रगति गर्ने नीति केवल नीतिमै सीमित हुँदा दुर्गा आधारभूत विद्यालय जस्ता कैयौं विद्यालय दुरावस्थामा छन्। यसतर्फ सरोकारवालाको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।